के धेरै प्रभावकारी, शारीरिक व्यायाम वा खानपिन? शारीरिक व्यायाम र खानपिनमा कुन चाहिँ धेरै प्रभावकारी छ, त्यस विषयमा आज छलफल गरौँ। तपाईले कति यस्ता मान्छे देख्नुभएको होला जसले म स्वस्थ खानेकुरा खान त सक्दिनँ तर म शारीरिक व्यायाम गर्न सक्छु, वा कोहीले भन्छन् म हेल्दी डाइट स्वस्थ खानेकुरा खान सक्छु तर जिम जान वा एक्सर्साइज गर्न सक्दिनँ। हामी प्रायः जस्तो के सोच्छौँ भने म शारीरिक व्यायाम गरेर क्यालोरी घटाइहाल्छु, त्यसपछि त जे खाए नि भइहाल्यो नि, वा म स्वास्थ्यवर्धक खानेकुरा खान्छु त्यसपछि त एक्सर्साइज गर्नुको कुनै अर्थ नै रहेन नि। यस्तो सोचाइले हाम्रो तौल बढ्नु र नराम्रो खाने बानी बस्न जाँदछ। अहिलेको टेक्नोलोजीको समयमा हामी हाम्रा हजुरबा हजुरआमा जतिका एक्टिभ त पक्कै पनि छैनौँ। हामी कुनै पनि एक्टिभिटिज क्रियाकलाप भन्दा हामी मोबाइल र टिभी हेर्नमा धेरै रुचाउँछौँ। अहिले हाम्रो जीवनको नितान्त आवश्यकता भनेको स्वस्थ सन्तुलित आहार र दैनिक व्यायाम हो। धेरै मात्रामा रहेको तौललाई शारीरिक व्यायामबाट घटाउन सकिन्छ। यद्यपि शारीरिक व्यायामबाट तौल घटाउन गाह्रो भए तापनि यसले हामीलाई आकारमा भने पक्कै पनि राख्दछ। हामीले खाने जङ्क खानेकुराले केही मिनटको अन्तरालमा सयौँ क्यालोरी बढाउँदछ र त्यसलाई घटाउनको लागि हामीले घन्टौँसम्म शारीरिक व्यायाम गर्नुपर्ने हुँदछ। खानपान एक्लैले हाम्रो क्यालोरी घटाउनलाई मद्दत पुर्याउँदैन, त्यसमा शारीरिक व्यायामको पनि जरुरी हुन्छ। शारीरिक व्यायामले मेटाबोलिक शक्तिलाई बढाएर दिनभरि क्यालोरी घटाउनलाई मद्दत पुर्याउँदछ। नियमित अन्तरालमा मध्यम तीव्रताको शारीरिक व्यायामले केही दिनमा शरीरमा फरक देख्न सकिन्छ। धेरै प्रकारको शारीरिक व्यायाम आफ्नो दैनिक जीवनमा थप्नुभयो भने यसले तपाईलाई अगाडि बढ्नलाई प्रेरित गर्छ, कुनै पनि दिक्क नलागिकन। प्रतिरोधात्मक शारीरिक व्यायामको प्रशिक्षणले मासुहरूलाई बलियो बनाउन मद्दत पुर्याउँदछ। मुटु सम्बन्धी शारीरिक व्यायामले मुटुलाई स्वस्थ बनाउँदछ। मांसपेशीलाई तन्काउने शारीरिक व्यायाम गर्दाखेरि शरीरमा एक किसिमको लचकता आउँदछ। हामीले आसीन जीवनशैलीलाई हटाउनु पर्दछ र दिनभरिमा चलायमान भइराख्नु पर्दछ। शारीरिक व्यायामका केही सकारात्मक पक्षहरू: यसले दीर्घरोगी हुने जोखिमलाई घटाउनुको साथै तनावलाई घटाउनु, रक्तचापलाई पनि राम्रो गर्नु र तौललाई पनि सन्तुलनमा राख्नु र आफ्नो जोस जाँगर, निन्द्रा र आत्मबललाई बढाउन पनि सहयोग पुर्याउँदछ। शारीरिक व्यायामले स्नायुको स्वास्थ्यलाई राम्रो बनाउनुको साथसाथै सिक्ने र सम्झिने क्षमतालाई पनि वृद्धि गर्दछ। स्वस्थ खाना खानु पनि शारीरिक व्यायाम जत्तिकै महत्त्वपूर्ण छ। विज्ञहरूको भनाइअनुसार हामी जे खान्छौँ हामी त्यही नै हौँ। स्वस्थ खानाले आफ्नो व्यक्तित्वमा निकै नै धेरै परिवर्तनहरू ल्याउँदछ। स्वस्थ खानेकुरा र शारीरिक व्यायामको उस्तै प्रभाव रहन्छ, जस्तै तौल घटाउन मद्दत पुर्याउनु, छाला तथा दिमागको स्वास्थ्यलाई स्वस्थ राख्नु र दीर्घरोगहरू हुनबाट कम गर्नु र उमेर बढे तापनि उमेर नबढे जस्तो देखिनु वा तनाव कम गर्नु। आफ्नो खानपिनमा फलफुल र तरकारीलाई समावेश गर्ने, कम मात्रामा चिनीहरू खाने, आफ्नो खानामा हेल्दी फ्याट्स, कार्ब्स र प्रोटिनलाई पनि प्रयोग गर्ने। हाम्रो जीवनमा शारीरिक व्यायाम र स्वस्थ खानेकुराको उत्तिकै महत्त्व छ। दुवैको थपले हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ, जसले हामीलाई स्वस्थ, फुर्तिलो र तौल कायम राख्न सहयोग पुर्याउँदछ। स्वस्थ खानेकुरा र दैनिक क्रियाकलापमा लिप्त हुने तरिकाहरू खोज्नु पर्दछ। हामीले सुनेका छौँ, बिस्तारै र निरन्तर कोसिस गर्दा कुनै पनि रेस हामी जित्न सक्छौँ। त्यसैले आफूलाई बिस्तारै सुरु गर्नुहोस् र राम्रो खानेकुरा र रेगुलर शारीरिक व्यायामलाई आफ्नो डेली रुटिनमा राख्नुहोस्। प्रायःजसो हामी राम्रो खानेकुराले मात्रै वेट घट्छ भन्ने सोच्छौँ, तर एक्सर्साइजबाट पनि वेट लस गर्नुपर्दछ। यदि हामीले स्वस्थ खानेकुरा खाएका छौँ तर शारीरिक क्रियाकलाप गरेका छैनौँ भने हामीले थोरै मात्रामा बोसो र केही हड्डीको घनत्व, बोन डेन्सिटी र मासु मात्रै घटाउन सक्दछौँ। यदि हामीले स्वास्थ्य खानेकुरा र शारीरिक क्रियाकलाप गरेका छौँ भने यसले हाम्रो तौल घटाउनलाई र मेटाबोलिक टिस्युहरूलाई बढावा दिनलाई धेरै मद्दत पुर्याउँदछ। विज्ञहरूको भनाइअनुसार तौल घटाउनको लागि 75% खानेकुराले र 25% हाम्रो शारीरिक क्रियाकलाप या शारीरिक व्यायामले मात्रै हुँदछ। तसर्थ हामीले तौल घटाउनको लागि स्वस्थ खानेकुरा र शारीरिक व्यायाम गर्नुपर्दछ। के तपाईँले कुनै स्वस्थ खानेकुरा र एक्सर्साइज गर्नुभएको छ? छैन भने आजैबाट सुरु गर्नुहोस्। धन्यवाद।